अनि रमाइलो हुँदो रहेछ, एकदमै इफेक्टिभ।
ठिकै छ, यही थियो आज क्लास। केही छ कसैलाई के भन्नु? बडी फिजिकली बाहिर मात्र हेर्छ हामी, जस्तै बाहिर मात्र कसरी चाहिँ अब गर्ने हुन्छ नि, एकदम हार्ड मात्र कसरी गर्ने भन्ने हुन्छ। तर यसमा चाहिँ बाहिर सँगसँगै भित्र सँगसँगै यो बिस्तारै भित्रैदेखि नै मजा आउँदै जाने कि। जस्तो अरू गर्दा बाहिर मात्र गर्ने इन्टेन्स रूपमा आफ्नो बडी पनि मेन्टेन पनि हुने, माइन्ड पनि मेन्टेन हुने होइन, स्पिरिचुअली पनि आनन्द पनि हुने, मेडिटेसन पनि हुने, सबै जस मिक्स चाहिँ अहिले हामीले चाहिँ प्रायःले थाहा छैन होइन। जो जो थाहा छ ऊ स्टिक हुन्छ कि आउँछ कि back come back to the class हुन्छ कि। फेरि मैले गर्ने क्लास चाहिँ फेरि अलिकति डिफ्रेन्ट हुनसक्छ, किनकि मैले बुझेको पनि डिफ्रेन्ट हुनसक्छ। त्यही नै हो।
योगा योगा के नै चाहिँ होला योगा भनेको आजदेखि हो, रमाइलो भयो। अनि जस्तै लास्टमा यो जुन रिल्याक्सिङ म्युजिक बज्यो नि, त्यस पछाडि चाहिँ सबै मजा भएको आनन्द गर्नुपर्ने रहेछ। भोलि पनि एक्साइटेड छु।
मोहन सरको कुरा के छ? मोहन सर कस्तो फिल गरेँ भन्ने कुरा हो क्या, यो बाहिरको एक्सटर्नल डिसिप्लिन हो क्या। अब चाहिँ जस्तो अरूलाई देखाउने भन्दा नि आफूले चाहिँ कस्तो फिल गरेँ मैले चाहिँ भन्ने कुरा हो क्या स्पेसली चाहिँ।
अब आज तपाईँ त गायब हुनुहुन्थ्यो, कहाँबाट आज?
म चाहिँ कोरोना अनि लकडाउन पछाडि चाहिँ घरतिरै गएको थिएँ, मोरङतिर। अनि अब उतै बसेर काम गर्ने हिसाबले गर्न खोजिरहेको थिएँ। अब यता पनि गर्ने, तर विशेष अब चाहिँ मोरङतिरै एक्टिभ हुने भन्ने हिसाबले। अनि यहाँबाट फोन आयो, फोरम थिएटर टुर छ दसैँ पछाडि भनेर। अनि अब फोरम थिएटर भने पछाडि पहिला पनि गरी
एकदमै यो प्यासिभ भइरहेछ नि त। अनि आज यो योगा
धेरै दिन पछि होला त्यो मेडिटेसनमा आएर होला होइन।
नमस्ते दाई, तपाईँलाई सन्चै छ अहिले?
आजको हाम्रो पाहुना हरिबहादुर थापा, उहाँ चाहिँ अब लगभग 3 दशकदेखि 2.5 दशक भनौँ, 3 दशक उहाँ पत्रकारितामा हुनुहुन्छ। मैले चाहिँ उहाँलाई नजिकबाट चिनेको चाहिँ कान्तिपुरमा उहाँ हुँदाखेरि राजनीतिक बिटमा अथवा भनौँ न यही अहिले हामीले गर्न लागेको भ्रष्टाचार, ठुल्ठुला खुफिया काण्डहरूको बारेमा चाहिँ दाइले लेख्नु भएको थियो, लेख्नुहुन्थ्यो।
के अरे के अरे?
मैले सेयर गरेको छु ट्विटरमा पनि, फेसबुकमा पनि। होइन, यहाँ त यति
यो चाहिँ हाम्रो खाना पछाडिको सेसन हो होइन। आज हाम्रो पहिलो दिन थियो। हामीले अहिले गर्न लागेको भनेको फोरम थिएटर हो, जसलाई नेपालीमा कचहरी नाटक भनिन्छ। र शिल्पी थिएटरबाट काम गर्दाखेरि कचहरी नाटकमा होस्, सडक नाटकमा होस्, स्टेज नाटकमा होस् या अरू कुनै पनि पर्फर्मेन्सहरू गर्नु पर्दाखेरि यसै गरी एउटा टाइम टेबल बनाएर, शारीरिक व्यायामलाई टाइम छुट्याएर र कुन विषयमाथि काम गर्ने हो, कुन स्क्रिप्टमाथि काम गर्ने हो, त्यसमा दखल राख्ने व्यक्तिहरूलाई बोलाएर उहाँहरूको कुरा सुनेर र सबै कलाकारहरूसँग बसेर छलफल गरेर नाटक तयार गरिन्छ। धन्यवाद।